नानी खेलाउने तरिका चाहिँ करिनाकोमा रहेछ। Experience. So hi everyone, good morning सबैजनालाई, welcome to my another YouTube video. So आज मेरो विकेन्ड। हामी घरदेखि बाहिर बाहिर काम गर्ने केटीहरूको चाहिँ लाइफ यस्तै हुन्छ क्या। बाँकी डेज चाहिँ 12 घन्टा काम गरेँ, विकली एक दिन चाहिँ के छ भन्दाखेरि रेस्ट गरेँ। अनि के रेस्ट भन्नु र, कामै काम, लुगा फाटा धोयो, रुमहरू साफसफाइ गर्यो, एकछिन सुत्यो, त्यही त हो। काम गर्नु हतार भइरहेको हुन्छ। हेर न मेरो आँखा अनुहारहरू सुतेको, यस्तो डरलाग्दो गरम छ। आज चाहिँ के रुमहरू मैले सफा गरेको त्यो देखाइदिन्छु, तब तपाईँहरूलाई पनि सेयर गरिदिन्छु। कस्तो मजाको देखिरहेछ किन चटक्क पारेको छु, कस्तो लाग्यो? सो अर्को रुम पनि छ यहाँनिर, करिनाको पान्डा रुम चिलिक्कै टल्किरहेछ। सो बाँकी अरू रुम पनि छ तर म देखाउन चाहन्न। सो आज चाहिँ हामी धेरै एक्साइटेड छ किनकि हामीलाई बोलाउनु भएको छ सुनिता दिदीले। सुनिता दिदी चाहिँ को भन्दाखेरि चाहिँ लास्ट टाइम मैले दसैँको भ्लग अपलोड गरेको थिएँ नि, उही हो क्या दिदी चाहिँ। ऊ चाहिँ को भन्दाखेरि अनिसाको दिदी हो। उसको घरमा चाहिँ समटाइम हामी बोलाउँदा जान्छ। आज चाहिँ हामीलाई उसको नातिको बर्थडे छ अरे, त्यही भएर चाहिँ इन्भाइट गरेको छ। सो जाने हो। त्योभन्दा अगाडि हामी जान्छ विशाल मार्ट। बाँकी सबै केटीहरू ड्युटी गएको छ, आज म रुममा एक्लै छु। त्यहाँनिर विशाल मार्टमा चाहिँ रोशनी र आस्थासँग म भेट हुन्छु अनि सँगै सपिङ गर्ने। अन्त अब चाहिँ म नुहाइधुवाइ गर्छु, सो फ्रेस हुन्छु, खाना खान्छु, अन्त त्यहाँ भेटौँला विशाल मार्टमा। See you there, please हेर्दै गर्नु होला। यता
यो एउटा अनि यसमा एउटा गन्जी छ।
ओए त्यहाँलाई कस्तो दामी देखेको खेलाइछु गाडीमा। सो अहिले चाहिँ हामी रुममा आइपुगिसकेको छ अनि अब रेडी हुने, त्यहाँबाट चाहिँ हामी यहाँबाट निस्किन्छ।
तिनीहरूले मेसेज गर्दै थियो कति बेला आउने, आउनु ल, आउनु चाहिँ पर्खिरहेको छु भन्दै थियो।
दिदीले वाउ लुकिङ गर्जियस। यता ओरेन्ज ओरेन्ज, अन्त यसलाई चाहिँ के भन्छ त्यो एउटा
धर्के धर्के धर्के
होइन हौ, एउटा जनावरको नाम हो, याद आएन मलाई।
जेब्रा।
ए हो zebra, orange zebra.
केएफसीहरू छैन फ्रिजमा?
No Pepsi लिएर आउनु पर्दैन दोकानबाट, त्यो हामीले खाइदियो दिउँसै। ल मलाई त जहिले पनि हेप्छ, मलाई थाहा छ नि तिमीहरूलाई।
खुट्टामा के लाउनु तिमीहरू? चप्पल लाउने?
यस अफकोर्स, गरम महिना चाहिँ चप्पलमै, अँध्यारोमा कसले देख्छ। बाहिरको बत्ती खुला राखेर भित्र पो तेरो ब्लुटुथ चार्जमा हालिरहेको छु, छोडिराखेको छु।
अर्को फोन चार्ज राखिस् तैँले?
नाइस रन्चको रन्च तेरो आउटफिट देखाइदिउँ।
ब्लुटुथले त्यहाँ केक छ, करिना जा त केक पक्रेर बस।
रन्चलाई चाहिँ मजा गिफ्ट त छोडेर जाने। त्यो भित्र रुममा हेर्दा त्यहाँ झोलामा
भुइँमै छ
झन्डै बिना गिफ्ट गर्छु नि। बिल गर्दा त अघि झन् लुगा जति चाहिँ उयो गरेछ, बिलै ढाल गर्नु बिर्सिरहेको।
के केहरू किन्नु पनि बिर्सेछु, के केहरू किन्नु पनि बिर्सेछु होस् न,
मिठाईहरू किनेन?
कोबाट किनौँ कि
जाउँ हेरौँ।
त्यही भएर म साइडमा बस्छु।
अब हामी चाहिँ यहाँबाट निस्केको रुमबाट।
डेली पार्टी पार्टी हुँदैछ गाइसहरू, भोलि सन्चो छैन, दिउँ सन्चो छैन, कुन दिन चाहिँ आरामको आउने हो।
सुताइ कम भइरहेको छ अहिले। ओके यो यहाँ राखेको छ।
खुट्टामा राख,
म अगाडि जानु भनेको न?
अगाडि बस, कहाँ त्यहाँ पसेर होइन त्यो
ए त्यहाँ कर
म सामान पो खुट्टामा राख भनेको।
मैं आगे चलूंगी क्योंकि मोटापा लोग है ना। Let's go. यहाँबाट त्यो मिठाई लानुपर्छ अब अलिकति। आस्था गएको छ। हाँ केक लिया है बट थोड़ा थोड़ा मिठाई वगैरह होता है ना, कोल्ड ड्रिंक वो लेना है। यो किन्दैछु नाले मिठाई। कस्तो मजा मजाको सामानहरू छ यहाँनिर। मिठाईहरू पनि दामी दामी नि है। यहाँ म त क्यामेरा खोल्नु हुँदैन न। यो अहिले किनेको पर लाने हो नि त। रन्च कोल्ड ड्रिङ्क छ यहाँ, मिठाई छ।
उता हेर्न बाउलाहरू के भएको तिमीहरूले?
भनेर कहाँबाट दिनु
पाहुना जति गर्छ, पाहुना होइन त तिमीहरू, पाहुना जतिको गर्छ।
के नानीको कस्तो नानी सुतिसकेछ नि त। हामी सबैले चारजनाले ह्याप्पी बर्थडे बुहारी।
ह्याप्पी बर्थडे बुहारी पाहुना
ह्याप्पी बर्थडे बुहारी।
नसन
त्यो सुनिता दिदीको लागि यो जुस सारेर आउँथेँ यहाँ।
खाँदैन। अह उयो चाहिँ खान्छ उयो अनिसा पानी पानी ल्याएन भनेको
पानी त बोतल बोतलमा
हुन्छ, त्यही भए पिउँ न।
त्यो नानीको उयो भित्र लग्नु लुगा
चिसै छैन पानी, त्यस्तो टाइपको खानुहुन्छ 15 दिन जस्तो
म जुस खाँदिनँ,
यसलाई अर्कै दिन अरे।
अर्कै दिए हुन्छ।
अरू
तँलाई उयो बनाएको रहेछ त खुट्टा
ऊ चाहिँ नानीको आमा हो,
पोटा कलेजमा छु।
नानीको आमा यता हेरिदिउँ।
बनाइस्?
मैले बनाएको होइन, म त ढिलो आएको।
अरे ऊ लाउँदैछ कोल्ड ड्रिङ्क।
तपाईँलाई म्यासेज गरेर भनेपछि त्यतिखेर भात सब्जी पाक्थ्यो।
त्यो त कत्रो देखेको बिल्डिङ।
आन्टी नम्बर 1 नि।
यहाँ हेर्नु, यहाँ तान्नु परेन, खुल्ला पनि त।
ए यो लुगा यस्तो
यहाँ हेर न, यिनीहरू पाहुना जत्तिकै बसेको।
कम्ती कम्ती लगाऊ।
दिदी बहिनीहरू तपाईँहरू कहाँबाट आउनु भएको?
हामी त अब यस्तो बाटै बाटो हिँड्ने।
म बाटोमा हिँड्दै हिँड्दै
एउटा चाहिँ मिलेछ, हिँड्दै हिँड्दै देख्यो बाटोमा घरमा बाटो रहेछ भनेर।
10को दुईमा पाँदैन, 10-15को दुई।
तँ यहीँ बस्ने आज?
खै कोसँग आएको अङ्कल? सिन्चनाको बाबासँग।
म त यहीँ बस्छु।
बर्थडे बोय चाहिँ यहाँ चाहिँ आमा मामा उता हेर न। हाई हेलो, हेलो भनेको
साहिल।
हाई भन्नु साहिल होइन, सूर्य।
आमामा।
सूर्य हेर्नु त भोइस मेसेजमा सूर्य हो नाम दिदी भनेको छु।
अँ साहिल त लेखेको छु, काटिकन यसमा लेख्नु पर्ने रहेछ।
अयो
अँ त्यसलाई काटेर
सूर्य है तेरो नाम साहिल।
म त त्यही
पूजा म्यामले अङ्कित राखिदिएकी चाहिँ बोलाउने, नरनको नाम सूर्य जोडेको छ।
कस्तो अघि राम्रो छ, मेसेजमा लेखेर पठाउनु पर्छ नि।
त्यहाँ हेर्नु त आमा दिदी सूर्य
ए हेरेको होइन ओइ नानीले।
यी के हेरिहाल।
ला ओइ अन्त नानीले मुख आ गरे।
ला साहिल हेर त सूर्य।
देऊ ह्यान्डसेक गरिदेऊ,
खानेहरू निकाल, नौया छैन भातहरू त्यसको।
हात दे, हात दे, चिन्दैन भरे पछि चिन्छ।
ह्यान्डसेक गरिदेऊ छिटो, ह्यान्डसेक गरिदेऊ। गुड।
नमस्ते गर्दैन दिदीलाई?
नमस्ते नमस्ते
ह्यान्डसम बोय।
ओ नमस्ते
एक वर्ष पुग्यो नि त, अब अलिअलि हरकतहरू गर्छ नि त।
नमस्ते
नमस्ते गर्दैन?
क्युट बोय।
लजाउने पो लेखेछ
नमस्ते।
ए त्यहाँनिर
खै नमस्ते गरेको?
नमस्ते गर्दै देऊ।
नमस्ते।
जाने मिठी ल्याइदिएको छ तँलाई, जा जा जा।
आन्टी हो कि बडी?
एकछिन ल, म यो भोइस सुन्नु।
बुढी
आन्टी आन्टी हो कि बुहारी?
मलाई त बुढी बनाइदिएछ।
ए बडी बडी बडी
बुहारी बुहारी
नानीहरू
दिदी हो कि आन्टी?
अनिसासँग मात्रै झेमेको छ नि त।
बेसी आएर न हामी त अन्त
फिलिङ गरौँ एकछिनै, म यहाँ भोइस सुनौँ भनेको।
गरम
सूर्य
हेर्छु नि तैँले साहिलै भनेको थिइस्।
बस्नु दिदी, बस्नु दिदी।
साहिल त त्यो मुस्लिमको नाम त भन्दै भन्दिनँ।
यहाँ आज कस्तो भइरहेछ दिदी? नानीको नाम साहिल भनेर केकमा कि साहिलले
ल
सूर्य रहेछ,
तैँले पो उल्टा सुनिस् त।
सूर्य
सूर्य यत्रो भनिरहेछ यसले साहिल भनेर।
सूर्य भनेको थिएँ, ठिक्कै साहिल आइपुग्यो त्यहाँबाट।
ए केक पनि बिल्छ होला त है। यहाँ
यहाँनिर सानो नानी छ बर्थडे बोय, अन्त यहाँ ठुलो नानीहरू, यो एकदमै ठुली आन्टी बडीहरू।
बजा
बर्थडे बोयलाई मजा भएछ है।
दबा
अलिक ठुलो नबजै नि तर्सिन्छ होला।
ऊ गर्छ
हो वा बजाए बजाए
यो अलिक सफ्ट रहेछ नि त,
त्यसलाई त्यहीमा
ठुलै मन परेछ।
ठुलै मन परेछ बोय,
त्यो ठुलो चाहिँ हातमा पक्रेको आयो नि त, ठुलो आयो नि त, अन्त यस्तो बजाउँदाखेरि
सानो बजा त।
ह्यान्डसम क्युट बोय।
हाँसेर ठाडै हेलो हेलो भन्छ भनेर। हेलो हेलो,
मान्छेको छोराले त हामीलाई सुत्न पो दिएको थिएन त साँच्चै।
खोइ फोन फोन
राति तिमीहरूलाई अस्ति
अँ भन्दै थियो।
मेकअपमा
सुत्न दिएन त त्यसले हामीलाई।
हेलो हेलो
तेरो बोजूले छिटै घर पठाएको त।
सानो बदमास छ नि त त्यो पनि,
हेलो हेलो hello.
सिन्चना यतापट्टिको साइडमा, म यतापट्टिको बिचमा त्यो यस्तरी सुतेको लमताना खुट्टा, त्यसको टाउको मेरो यहाँ, सिन्चना खुट्टा त्यसको यहाँ सुतेको।
नानीहरू यस्तै हुन्छ।
यसको छोरी होला, यससँग पुरा झेम्ने त उयो होइन।
हेर्ने स्टाइल। त्यही भएर पुरा झ्यामिन्छ नि।
नानीको आमाले नानीहरू स्याहारेर पुरा यहाँ नानी घुमिरहेको छ। नानी खेलाउने तरिका चाहिँ करिनाकोमा रहेछ एक्सपिरियन्स।
लु भयो बहिनीहरू, यहीँ काटिदिने रे हौ।
सुन्ता दिदी आयो नि।
बस्न उयो उभिएर सबैजना उभिएर गरौँ न।
लु
ल आऊ। यता यता बसेर खाटमा राख्ने हो नि त नानी, सजिलो हुन्छ।
किनभने त केक पक्लिन्छ, काटिदिइहालौँ न। बस।
Happy birthday to you, happy birthday to you.
ताली बजाउनु।
सूर्य होइन, मिठा भन्नुपर्छ अहिले। आँ त गरिहाल्छ नि। आमामा हौ, ऊ त्यो झर हौ, यो पाङ्ग्रोमा
खानु मानेन। ल ल ल ल। राम्रो मान्छे बन्नु ल ल, सबै झऱ्यो।
आशीर्वाद खतरा दे। उसको
मामा भनेर चिन्यो।
बहिनीलाई खुवाइदेऊ अब अलिक ठुलो।
यहाँ हेर न, गरम भएर फ्यानको हावा बिचारी। यस्तो डरलाग्दो गरम छ साथी यहाँ चाहिँ, के थाहा तपाईँहरूलाई होइन। टाउको फेरि यस्तो डरलाग्दो दुखिरहेको छ। गाइस अब चाहिँ हामी भात खान आँटेको छ, भात र मासु। Okay, cheers.
यहाँ नानीको आमालाई चाहिँ कस्तो लाग्यो होला?
गएको ल, फेरि भेटौँ न।
Bye bye.
By.
Thank you for coming.
ल सुन्दा दिदी गएको।
ल बहिनी, राम्रोसँगले फेरि आउनु ल। Thank you so much. यसरी सदा दिदीलाई सम्झेर आउनु है।
ल ल आउँछु, जाउँ न बाहिरसम्म। ल अब चाहिँ हामी यहाँबाट निस्केको।
हात थुकिस् नानीको।
लाउनु हुँदैन मम्मी। ऊ यो बाजे बाँधेन कस्तो भएको।
सबजनाले ओइ
लाग्दैन के पनि, जाउँ ल
गएको।
जाउँ।
ल
गएको है दिदी, ल ल बाई।
राम्रोसँगले जानु ल।
हुन्छ हुन्छ, धन्यवाद।
दुःख पायो नि।
आज तपाईँलाई पो दुःख दियो हामीले।
हामी त आयो, तपाईँलाई दुःख दियो।
चिनाइ मेरो बुहारीको दाइ।
ल ए
नमस्ते।
आउने बेलामा चाहिँ परिचय गराएँ।
हुन्छ, बाई बाई।
भनेर सोध्दैन।
ल ल आमा गुस्सा गयो क्या।
नहीं।
ल ल ओइ
अभी 1.75 घंटा लगता कर को बोल रहे हो।
अघि खाना पनि खायो हामी बर्थडेमा, मजाले उयो गऱ्यो, इन्जोयमेन्ट गऱ्यो। अब चाहिँ हामी यहाँबाट निस्केको। My dear friend, यहाँ छ तिनजना केटीहरू पछाडि। आमामामा बसमा ह्याङ्गिङ गरेको जस्तो छ तर यो चाहिँ के भएको, बेसी हगाएर साह्रो पऱ्यो।
जुत्ता लगाएको यहाँनिर जुत्ता टेकेर त आएको पातिर हेर्दैछ नि त।
अहिले चाहिँ 11 बजेको छ, हामी चाहिँ रुम जाँदैछ। Okay guys, thanks for watching. गाइसहरू यस्तो हुन्छ।
जुत्ता कसी बस्यो नि, त्यति बेला त्यति
किन बस्नु अटोमै त अब हिँड्नै जान्छ
अब चाहिँ आइपुग्यो केटीहरूको रुम आएपछि त्यस्तो हुन्छ है हल्ला।
के गर्नु कस्तो मान्छेहरूलाई।
पर त यिनीहरूको उयो आवाजै गायब भएको थियो कि यहाँ आएर त आम्मामा आफ्नो घरमा आएपछि एकछिन।
अब बेसी हल्ला गर्नु पनि अन्त दाईहरू हुनुहुन्थ्यो नि त।
भित्रपट्टि राख्नु।